लामो समयदेखि चल्दै आएको राजनीतिक खिचतानीलाई व्यंग्य गर्दै मञ्चन गरिएको मुसल पूर्व नाटकको एक दृश्य हो। सुर्खेतको वीरेन्द्रनगरमा जारी रारा नाटक महोत्सवमा सामाजिक विकृति, विसंगति, कला संस्कृति लगायतका विषयमा नाटक मञ्चन भइरहेका छन्। देशभरका कला, साहित्य, नाटकमा रुचि राख्नेहरू नाटक महोत्सव हेर्न सुर्खेत पुगेका छन्।
काठमाडौँपछि पहिलो पटक कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आउँदैछ। देशैभरका नाटकहरू यहाँ आउँदैछन्। प्रत्येक प्रदेशबाट दुईवटा नाटक, फरक फरक भाषा, फरक फरक संस्कृति, फरक फरक मौलिकता र फरक फरक विषयवस्तु रोजेका विषयवस्तुका नाटकहरू आउँदैछन्। यस कारणले यो समग्र सुर्खेती र समग्र कर्णालीवासीका लागि यो अत्यन्त गौरवको कुरा हो।
पहिलो पटक मोफसलमा आयोजना गरिएको नाटक महोत्सवमा निकै उत्साह देखिए पनि नाटकघरको अभाव भने खड्किएको छ। नाटक हेर्ने अधिकांश सहभागीले सुर्खेतमा नाटकघरको खाँचो औलाएका छन्।
र सुर्खेतमा नाट्यघर एउटा भनौँ न प्रदेश स्तरीय नाट्यघरको निर्माणको लागि पनि सबैमा एउटा एकाको लहर आउनेछ, सबैमा एउटा जागरुकता बढ्नेछ।
नाटकलाई कर्णालीबाट विश्व बजारमा परिचित बनाउने अभियान सञ्चालन गर्न समेत आवाज उठेको कला क्षेत्रका सरोकारवालाको बुझाइ छ।
विभिन्न विकास क्रमदेखि लिएर ढिला सुस्तीदेखि लिएर सामाजिक ढिला सुस्तीदेखि लिएर यो उदेखि लिएर सबैलाई छोएका छौँ। र हाम्रो मूल उद्देश्य सुर्खेतमा कर्णाली अञ्चलमा चाहिँ नाटकको चाहिँ एउटा ऊ होस्, विकास होस् र एउटा रिभोल्युसन आओस्, एउटा नाटकप्रति जनता दर्शकहरू झुकाव बढोस् भनेर नै हामीले यो गरेको।
बुधबारसम्म चल्ने नाटक महोत्सवमा सातवटै प्रदेशका नाटक समावेश छन्। रङ्गमञ्चकर्मी, प्राज्ञिक र साहित्यकार लगायत स्थानीय बासिन्दाको उपस्थितिले वीरेन्द्रनगर उत्सवमय बनिरहेको छ। क्यामेरा पर्सन रेवती रमनका साथ सुदीप पुरी, सुर्खेत।